म धेरै ठाउँमा सेयर पनि गरेको छु। म पहिला इन्डिया पढ्न जाँदा यो क्रिकेट भन्ने गेम जस्तो वाहियात केही पनि लाग्थेन। हाम्रो त्यो
मलाई अहिले पनि त्यस्तै त्यस्तै लाग्छ।
डन्डी बियो खेल्थ्यौँ हामी होइन, त्यस्तै लाग्थ्यो। तर त्यो त्यत्रो क्रेज, तर इन्डियामा बहुत क्रेज एकदम धेरै। अनि मलाई चाहिँ त्यो साथीहरूले हेरे पनि झ्याउ लाग्थ्यो, म हेर्थिनँ। अब सबैले त्यही हेर्छन्, हेर्दा हेर्दा मैले मान्छे चिन्न थालेँ कि सौरभ गाङ्गुली, यो सचिन तेन्दुलकर। अनि चिन्न थालेपछि चाहिँ अनि छक्का, यो चौका, यो बाउन्ड्रीमा जान्छ, नियम पनि बुझ्न थालेँ। त्यो बुझेपछि पहिलो सुरुमा मलाई यो झिझो नलाग्नेसम्म पुगेँ म। त्यो झिझो अब चाहिँ हेऱ्यो भने साथीहरूले झिझो चाहिँ नलाग्ने।
अब चाहिँ टलरेट गर्ने ठाउँमा पुग्यो।
अनि बिस्तारै बिस्तारै नलेज हुँदै गएपछि म हेर्नेमा गएँ। हेर्नेमा हुँदा यति गएँ, मेरो सिए फाइनलको एक्जाममा भोलिपल्ट फाइनेन्सियल म्यानेजमेन्टको एक्जाम थियो, आज चाहिँ इन्डिया पाकिस्तानको म्याच थियो। म अर्को कोठामा बसेर पढ्न खुब कोसिस गरेँ। मेरो दिमागले भन्छ, ए मनोज छोड्दै, यस्तो गेम जिन्दगीभरि आइरहेको छ, पढ भन्छ होइन, परीक्षा भोलि छ, फेल भयो भने बर्बाद हुन्छ, पास गरेर नेपाल फर्किनु छ, पढ पढ भन्छ।
परीक्षा भोलि छ।
मनले भन्छ एकछिन जान जा, एकछिन हेर्न होइन। अनि मेरो साथीहरूलाई टस कसले जित्यो, इन्डियाले जित्यो। अनि ल ओपनिङ ब्याटिङ उनीहरूले गर्न थाल्यो भनेपछि ठिकै छ नि त, एकछिन त्यो सौरभ गाङ्गुली र सचिन तेन्दुलकर ओपनिङ ब्याट्सम्यानमा आएको थियो, एकचोटि त्यति मात्रै हेरेर आउँछु नि त भनेर म साथीहरूको कोठामा छिरेको मान्छे मैले पुरै म्याच हेरेर फर्केँ। तर भाग्यले राम्रै भयो, फेल भइनँ कि भन्नाले from that level of ignorance to that level of त्यो इन्ट्रेस्ट कहाँबाट क्रिएट भयो त भन्दा नलेजबाट हो नि त।
ए नलेज इन्ट्रेस्ट हो।
त्यस कारणले म अहिले पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई अरूलाई के भन्छु भने तपाईँलाई जुन विषय राम्रो लाग्दैन त्यो विषयमा बढी घुत्लिनुहोस् न, अनि राम्रो लाग्न थाल्छ। इन्ट्रेस्ट क्रिएट गर्नु पऱ्यो पहिला, त्यसलाई रुचिको विषय बनायो भने त राम्रो भयो नि त।
होइन, मैले धेरै पटक यो भन्ने गरेको छु विभिन्न सार्वजनिक कार्यक्रममा पनि, सामाजिक सञ्जालमा पनि या भेटघाटमा पनि। मेरो एकजना नातेदार चाहिँ एसएलसीमा अङ्ग्रेजी विषयमा फेल हुनुभयो र उहाँले कम्पार्टमेन्ट इक्जाम दिनुपर्ने भयो। अनि त्यसका लागि ट्युसन पढ्न उहाँ जाँदाखेरि म उहाँको पछि लाएर गएको थिएँ। मलाई लाग्छ म 8-7 क्लासतिर पढ्थेँ होइन। अनि उहाँलाई मैले सोधेको थिएँ, त्यति बेला आइएड पढ्ने हुन्थ्यो गोर्खामा, गोर्खा क्याम्पसमा एजुकेसन पढाइ हुन्थ्यो।
हो, हजुर हजुर,
आइएडमा के मेजर विषय लिएर पढ्ने भनेर मैले उहाँलाई सोद्धा होइन, उहाँ मेरो मामा हुनुहुन्थ्यो। अनि उहाँले इङ्ग्लिस मेजर लिएर पढ्ने भन्नुहुन्थ्यो। अनि मैले तपाईँ इङ्ग्लिसमा फेल भइरहनु भएको छ, त्यो भएर तपाईँ पुनः परीक्षा दिनु परिरहेछ, अनि फेरि इङ्ग्लिस पढ्ने भन्दा ठ्याक्कै तपाईँले भनेको जवाफ उहाँले मलाई दिएको अहिले पनि याद छ होइन। अरू विषयमा त म राम्रो छु नि, त्यो भएर पास भएँ। इङ्ग्लिसमा कमजोर भएका कारण म फेल भएँ, त्यो भएर त्यही विषय पढ्नुपर्छ।
हो, त्यसले फरक पार्छ।
तर हामी कहाँ त कस्तो छ, तिमी यो विषयमा जान्ने छौ, यो विषय तिम्रो राम्रो छ, त्यो कारण तिमी यो पढ्नुपर्छ भन्छौँ नि त हामी।
पढ्ने कुरामा चाहिँ राजेनजी मेरो अलिकति के छ त भन्दा हामी लहलयमा छौँ। मैले अघि हजुरलाई सुरुमै पनि प्रश्नको उत्तर दिँदा तपाईँलाई सिइओ बन्छु भन्ने लाग्थ्यो भन्दाखेरि होइन, हामी चाहिँ के आयो भने जुन बस आयो त्यसमा चढ्दै घुम्दै घुम्दै यहाँ पुगेको। तर करियर चाहिँ सेपिन गर्ने हो भने आजको डेटमा म चाहिँ युथहरूलाई धेरै ठाउँमा पनि के भन्ने गर्छु भने हरेकको फ्यामिली ब्याकग्राउन्ड अलग अलग हुन्छ, हरेकको स्किल सेट, कोही एकदम एक्स्ट्रोभर्ट हुन्छ, कोही इन्ट्रोभर्ट हुन्छ, कोही एकदम थट प्रोसेसमा बढी काम गर्ने हुन्छ, कोही लगाएको काम गर्ने मान्छे मात्रै हुन्छ, कोही एकदमै भनौँ न बोल्ने कला एकदमै राम्रो हुन्छ, कोही एकदमै कन्भिन्सिङ हुन्छ। सो कसैको फाइनेन्सियल ड्रिम चाहिँ गजब पैसा कमाउने होला, कसैको पैसा होइन मैले नाम कमाउने होला। सो हरेक मान्छेको भिन्न भिन्न छ। अनि त्यो सबै चिजहरू म जिन्दगीमा के बन्छु भन्ने कुराको इन्ट्रेस्टहरूलाई एउटा ग्राफमा राखेर त्यो कुन चिजले त्यहाँ पुग्न सहयोग गर्छ त भन्ने अप्सनहरूलाई म्याच गराइदिएर गार्जियनहरूले पनि बुझेर या टिचरहरूले पनि बुझेर त्यसलाई गाइड गरिदियो भने त्यो राम्रो ठाउँमा पुग्छ होला। मैले आजकल भन्ने पनि गरेको छु। अब बस पार्कमा गएर पुवा पुवा गर्दै बस चढेको मान्छे चाहिँ कहाँ पुग्छ त भन्यो भने त्यो बस जहाँ पुग्यो त्यहीँ पुग्छ। तर मलाई पोखरा नै जानुपर्ने छ भने त मैले पोखरा हो कि होइन सोध्नु पऱ्यो नि।
पोखरा जाने नै बस चढ्न पर्यो नि त।
अझ म यति पनि पत्याउँदैन, काठमाडौँ पोखरा लेखाएको छ भने पनि कहिलेकाहीँ हो कि होइन भनेर म त्यहाँ भएको कन्डक्टरलाई पोखरा नै जाने हो भनेर सोध्छु नि त होइन। त्यति कन्फर्म गरेर म बसेँ भने म पोखरा पुग्ने हो। तर हामी पोखरा पुगेको कसरी त भन्दाखेरि पँ पँ गर्दै आयो, जुन बस आयो जहाँ पुगायो, ल यहाँ बिग्रियो रोकियो भने रोकियो, फेरि चढ्यो, हुँदा हुँदा पोखरा ए तालै तालको ठाउँ भनेर हामी चाहिँ त्यसरी पुगियो।
तपाईँलाई किन साइन्स पढ्न पठाएको भने तपाईँ कक्षाको फर्स्ट बोय हुनुहुन्थ्यो होइन। फर्स्ट बोय चाहिँ साइन्सै पढ्नुपर्छ र ऊ डाक्टर या इन्जिनियर हुनुपर्छ, त्योभन्दा तेस्रो पेसाको हामी कुरा गर्दैनथ्यौँ।
हो, त्यही नै थियो। हो
त्यो भएर तपाईँ साइन्स पढ्न आउनुभयो।
हो
तर तपाईँ साइन्स पढेको भए यहाँबाट पनि राम्रो मान्छे बन्न सक्नुहुन्थ्यो, बनेका पनि छन्। तर आज जुन ठाउँमा तपाईँ पुग्नु भएको छ त्यो त अहिले तपाईँले भन्नुभयो नि, यो चाहिँ संयोगले तपाईँ पुग्नुभयो, हामीलाई गाइड गर्ने पनि मान्छे थिएन, तपाईँको त बरु मामाको छोरा हुनुहुँदो रहेछ होइन, धेरैको त्यो थिएन।
हो हो
तर आज त हामीसँग यति धेरै करियर काउन्सिलिङ गरिदिने होइन, एप्टिट्युड टेस्ट गरिदिने त्यो सबै संयन्त्र र मानिसहरू छन् नि त।
हो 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 हो।
त्यता पनि हामी हेर्दैनौँ। कतिपय बेलामा अभिभावकहरूले छोराछोरीलाई मैले रुचि गरेको विषय पढाउनुपर्छ। मेरो छोरी चाहिँ एमबिबिएस पढ्न जाँदा मेरो बुवाले भनेको म अहिले सम्झिन्छु, मनोजजी होइन, मलाई तिमीलाई डाक्टर बनाउन मन थियो तर तिमीलाई डाक्टर बनाउन सकिएन, म भन्न सकिनँ। अहिले तपाईँले भनेको साइन्सको म पनि ड्रप आउट हो।
त्यसले गर्दा अब कम्तीमा पनि नातिनीले हाम्रो सपना पुरा गरिदिई भन्नुहुन्थ्यो क्या। हाम्रो अभिभावकको सपनाका लागि बालबच्चा त्यो पढ्दिने या बन्दिने, यो चाहिँ के हो?
त्यो चाहिँ हामीले त्यो बच्चाहरूको टाउकोमा चाहिँ सक्नेभन्दा बढी बोझ थोपर दिएको, जसले उसलाई हिँड्न पनि गाह्रो हुन्छ, जहाँ गन्तव्यमा पुग्नुपर्ने हो त्यो गन्तव्यमा पुग्न पनि पुग्दैन। र अर्को कुरा के हो भने इन्ट्रेस्टभन्दा बाहिरको कुरामा मान्छेलाई लगाइदियो भने त्यसले लाइफमा सफर गर्छ। त्यस कारणले मैले त भन्छु के पढ्दा राम्रो हुन्छ भन्ने प्रश्न गर्छ क्या धेरैले। अनि होइन के पढ्दा राम्रो हुन्छ, मैले भने नपढ्दा जे पनि बर्बाद हुन्छ, साइन्स जोइन गर्नुहोस्, आर्ट्स गर्नुहोस्, ल गर्नुहोस्, म्यानेजमेन्ट गर्नुहोस्, होइन पढ्यो भने जे पढ्यो पनि राम्रो हुन्छ, तर तपाईँको रुचिको विषय हुनु पर्यो होइन।
हो, सबभन्दा धेरै नपढ्दा जे नि बर्बाद हुन्छ।
आजको डेटमा
अहिले तपाईँले भन्नुभएको थियो त्यो पढ्दा तिमी इन्जोय गर्न सक।
इन्जोय गर्नु पर्यो एकदमै एकदम। तपाईँ पढ्दा पनि इन्जोय गर्नु पर्यो, जबमा पनि इन्जोय गर्नु पर्यो। तपाईँ जे गर्नुहुन्छ, जे पेसामा बस्नुहुन्छ, जे काम गर्नुहुन्छ त्यसलाई चाहिँ इन्जोय गर्ने हो। मलाई कतिपय मान्छेले सोध्छ, ए साँझ यताउता पनि गफसफ गरेर आएको बेलामा पहिला त त्यो क्लब हाउस हुन्थ्यो, त्यसमा पनि कहिलेकाहीँ बोलिन्थ्यो, अहिले छोडिदिएँ होइन, तपाईँ थाक्नुहुन्न भन्थ्यो क्या। म किन थाक्छु र, म त इन्जोय गर्छु।
यो त म तपाईँलाई पनि सोध्छु, म पनि सोध्छु, तपाईँ यति धेरै व्यस्त देखिनुहुन्छ सामाजिक सञ्जालमा त्यति नै होइन, टिकटक त्यति नै, विभिन्न सार्वजनिक कार्यक्रममा त्यति नै, विद्यार्थीहरूसँग क्याम्पसहरूमा त्यति नै, बरु सिइओ भएपछि अलिक कम भयो होला
हजुर हजुर, अलिकति कम छ।
होइन, अनि बैठकहरूमा पनि त्यति नै, फेरि हामी साथीभाइ जम्माउँ भनेपछि तपाईँ त्यहाँ पनि उपस्थित।
हजुर हजुर।
यो समयको व्यवस्थापन भने चाहिँ के रहेछ मनोजजी?
होइन, समयको व्यवस्थापन भन्दा पनि यो कसैले समय छैन भन्छ भने त्यसले झुट बोले हो, त्यसको प्रायोरिटी छैन भन्ने बुझ्छु पहिला म।
ओके,
लाइफमा जे चिजलाई प्रायोरिटाइज गर्ने हो मान्छेले त्यो म्यानेज गरेरै छाड्छ कि। त्यस कारणले मैले के चिजलाई प्रायोरिटाइज गर्ने हो भने समय छ भने समय नभएको कहाँ हो र मान्छेलाई। मान्छे हरेक मान्छेको 24 घन्टा हो होइन, तपाईँ ल 7-8 घन्टा सुत्नुहुन्छ, त्योभन्दा बढीको त समय हो नि त।
हरेक मान्छेको 24 घन्टै दिन त
त्यो समयलाई कहाँ कुन बेला कोसँग कसरी एलोकेट गर्ने भन्ने कुरा चाहिँ आफ्नो इन्ट्रेस्टको विषय भयो। अनि अन्नेसेसरी चिजहरूमा चाहिँ टाइम लस्ट गर्ने भने अहिले हाम्रो नेपालको चाहिँ पुरा पपुलेसनको एभरेजमा 4 घन्टाभन्दा बढी चाहिँ सोसियल मिडियामा फजुल खर्ची छ होइन, त्यही मोबाइल डिभाइसमा होइन।
मोबाइलमा।
भनेपछि सेभ गर्ने ठाउँहरू छ। त्यस कारणले मैले मेरो इन्ट्रेस्ट, मेरो प्रायोरिटी दिएको ठाउँहरू जहाँ जाँदा, जहाँ गर्दा, जहाँ बोल्दा मेरो चाहिँ करियरमा पनि भ्यालु एडिसन हुन्छ, मेरो आफ्नो प्रोफेसनल त्यो रिलेसनसिप पनि क्यारी अन भइरहेको छ भने म त कोसिस गर्छु, म म्यानेज गर्छु।
सफलता चाहिँ के रहेछ?
सफलता सकुन एकदम हुन्छ नि, एउटा पिस होइन। जस्तै जबसम्म मान्छे सफलता प्राप्त हुँदैन त्यति बेलासम्म मान्छे छटपटिरहने, तडपिरहने।
जब तपाईँलाई शान्ति महसुस भयो, आनन्द महसुस भयो, जब तपाईँमा अब त्यो प्रकारको एन्जाइटी भन्छ नि होइन, त्यो छटफटाहट, त्यो प्रकारको चिटचिटाहट छैन, मानुस तपाईँ सफल हुनुभयो,
पिस तपाईँको दिमागमा यस भनेर जब मजा, peace of mind नै सफलता हो।
Peace of mind
यसमा कुनै यो पैसाले पनि हुँदैन, यो पदले पनि हुँदैन। कतिपय मान्छेहरू आफूलाई चाहिँ एउटा मिडल लेभलको म्यानेजमेन्टमा पनि सफल महसुस गर्नुहुन्छ, किन भन्दा उहाँको सोचले म यति भयो भने पुग्यो, मान्छेले आफूलाई लिमिट गर्ने हो नि त होइन। कतिपय मान्छेहरू तपाईँ चाहिँ ए अरबपति भएर पनि दुखी दुखी भएर उसलाई नपुगेर छटपटाएका मान्छेहरू मैले देखाएको छु होइन। कतिपय मान्छेहरू हेड अफ इन्स्टिट्युसन भएर पनि केही नपुगेर दिनरात अनुहार चाहिँ म कालो बनाएर बसिरहेको मान्छे पनि देखाएको छु होइन। हामीले देखाएको छौँ नि त समाजमा होइन।
छ।
अब देशमा प्रधानमन्त्री भएर पनि सुख भएको छैन हाम्रो नेताहरूलाई।